भेडाको नाम पुतली, काम बाई फाला नाम ज्वाला भन्ने छ अरे क्या एउटा उसको काम होइन। मैले रवि लामिछानेको गल्ती औलाइदिएँ भनेर, मैले रवि लामिछानेको आलोचना गरेँ भनेर होइन, अस्ति मेरो बद्रीबहादुर भन्ने फिल्म आउँदाखेरि होइन,
होइन, मुकुल ढकालले त भनिराख्नु भएको छ बालेनको टिमसँग संवाद भइरहेको छ भन्नुभएको छ।
सपना देख्न पाउनु राम्रो, सपना देख्न पाउनु पाइन्छ। मैले पनि पहिला यो पनि भनेको थिएँ इन्टरभ्यूमा धेरैमा होइन, रवि, बालेन, हर्क साम्पाङ यिनीहरू सबै मिलोस् भनेर त मैले भनेको छु कति ठाउँमा। तर सबै हर्कत हेर्दै जाँदाखेरि बालेन शाह यति ऊ छ कि होइन, दिमाग छ कि उसो होइन, ऊ मलाई यो राजसभामा मिल्न जाला जस्तो मलाई लाग्दैन।
होइन, मुकुल ढकालले त भनिराख्नु भएको छ बालेनको टिमसँग हाम्रो संवाद भइरहेको छ, बालेन आउन सम्भावना छ भन्नुभएको छ।
उहाँले बालेनको शरणमा पर्न जाउँ भन्न खोज्नुभयो उहाँले होइन, सही कुरा हो त्यो। पहिला युवराज सफल जतिको गाली खाने मान्छे कोही थिएन, अहिले जताततै युवराज सफलको वाहवाही छ, तारिफ छ। रासोपा र रवि लामिछाने भनेपछि होइन, रासोपा खोल्दाखेरि एक मात्र चिनेको अनुहार भनेको रवि लामिछाने हो। यो जति पनि 21 सिट आयो एकमात्र कारण रवि लामिछाने नै हो। पुरा पार्टीका झोले झाम्टेहरू अरिङ्गाल बनाएको छ, खनाएर पठाए, फिल्मै आएन। बद्रीबहादुर ओहो टाउको दुख्ने फिल्म रहेछ भन्दै रिभ्यू आउने,
त्यही कारणले तपाईँको बद्री बहादुरले पानी पनि माग्न पाएन।
पाएन पाएन पाएन, सुपर फ्लप हो।
रासपा महामन्त्रीले एउटा प्रतिवेदन रवि लामिछानेलाई बुझाउनु भएको छ। त्यो प्रतिवेदनले चाहिँ रासपाभित्र यति बेला भुइँचालो गएको छ। रवि सर, यही अवस्था रहने हो भने 84सम्म रवि लामिछानेको रासपा पत्ता साफ हुन्छ भनेर महामन्त्री मुकुल ढकालले नै भन्नुभएको छ। के भन्नुहुन्छ यो विषयमा?
उहाँ ढकालजीको मैले त्यो न्युजहरूमा धेरैमा हेरेँ होइन। सबभन्दा पहिला चाहिँ म हाम्रो मुकुन्द ढकाल भने होइन, मुकुल, डाक्टर मुकुल ढकाल चाहिँ एकदमै आँटिलो मान्छे, निडर मान्छे जस्तो लाग्यो मलाई होइन।
मुकुल डाक्टर मुकुल ढकाल।
किनभने कुनै पनि पार्टीको महामन्त्रीले सभापति अथवा अध्यक्षलाई नै गएर होइन यस्तो प्रतिवेदन दिनु भनेको होइन एकदमै त्यसको लागि ठुलो हिम्मत चाहिन्छ क्या। उहाँ एउटा पार्टीको झोले झान्टे मात्र होइन कि होइन, उहाँ पनि एउटा नेता नै हो भन्ने चाहिँ होइन डाक्टर मुकुल ढकालले यो जुन गर्नुभएको छ नि कामबाट प्रमाणित हुन्छ।
तर होइन, उहाँले आँटिलो त भन्नुभयो, तर कतिपयले चाहिँ उयो हचुवाको भरमा निकाले, यसमा कुनै सत्यता छैन भनिरहेका छन्। तर कार्यकर्ताले
त्यो एकदम एक नम्बर वान झोले झाम्टेहरूले भन्ने कुरा हो। जसरी त्यो कमेन्टहरूमा कमेन्ट गर्ने एउटा ग्रुप राखेको हुन्छ नि, अरिङ्गालका गोलाहरू, उनीहरूले भन्ने कुरा हो। यदि राम्रो बुझ्ने मान्छेले मुकुल ढकालले जे भन्यो त्यसमा होइन 100% सत्य कुरा बोल्यो। यो कुरा सत्य उसले होइन साँच्चीकै जनताको माझमा गएर त्यो रिपोर्ट बनाएको रहेछ भन्ने मलाई चाहिँ लाग्यो।
मुकुल ढकालले सत्य बोलेको हो र?
किनभने मलाई पनि थाहा छ नि त, पहिला कुनै बेलामा राजसभाको म पनि प्रचारक नै भएर हिँडेको थिएँ, रवि लामिछानेको भक्तै भएर हिँडेको थिएँ, तर म अन्धभक्त चाहिँ थिइनँ क्या, भक्त थिएँ। तर नराम्रो काम जस्तै रवि लामिछानेले जहिले पनि भन्नुहुन्छ नि मलाई गल्ती औँलाइदिनुहोस्, आलोचना गर्नुहोस् भनेको चिज मैले उहाँकै रुललाई फलो गर्दाखेरि म चाहिँ टाढिँदै गएँ क्या। अनि त्यो झोले झाम्टेहरू र त्यो अरिङ्गालहरूको चिलाइमा परिरहेँ क्या, त्यो चिल्नी भन्छ नि अरिङ्गालले, त्यो उनीहरूको चिलाइमा चाहिँ म परिरहेको छु क्या। भने जस्तै मुकुल ढकालले जुन रिपोर्ट ल्याएको छ त्यो अल नेपालको कुरा हो क्या। जस्तै अस्ति इलाममा उपचुनाव भयो नि, उपचुनाव हुँदाखेरि तपाईँहरूकै मिडियामा मलाई इन्टरभ्यू लिँदाखेरि मैले इलाममा रासोपाको नराम्रो दर्दनाक हार हुन्छ भनेको थिएँ, याद छ?
त्यो त पुरा भयो भने भोलि त
तपाईँहरूले मलाई के भन्नुभएको थियो नि, होइन त्यहाँ त इलाममा त रासोपाको जगजगी छ अरे, ए माहौलै त्यो छ अरे भन्नुभएको थियो नि। तर मलाई थाहा थियो क्या,
सोसियल मिडियामा त त्यस्तै देखिन्थ्यो नि त रवि
सोसियल मिडिया हेरेर हुँदैन क्या, कमेन्ट हेरेर हुँदैन। किनभने कमेन्टमा प्राय पार्टीको झोले झाम्टेहरूको साइबर ग्याङ त हुन्छन् नै, अझ विशेष गरी रासोपाको धेरै छ, म आफूलाई थाहा छ त्यो कुरो। किनभने दुई चारजना त होइन ए रासोपाका अरिङ्गालहरूमा मैले चिनेका मान्छेहरू पनि थुप्रै छन्। उनीहरूको काम के भन्दाखेरि होइन आफ्ना नेताहरूको इन्टरभ्यूमा गएर ए भगवान् जय हो यो टाइप दिने, अनि उनीहरूको नेताहरूको बारेमा कसैले अलिकति आलोचना गर्यो भने, गल्ती औँलाइदियो भने होइन पुरा मुख छोडेर होइन त्यति अराजक साइबर सेना यिनीहरूसँग छ। अनि मुकुल ढकालले जुन ऊ ल्याउनु भयो नि त्यो एकदम, किनभने म त एउटा कलाकार भएर कहिले कुन ठाउँमा पुगिरहेको हुन्छु, कहिले कुन ठाउँमा पुगिरहेको हुन्छु होइन, नेपालको ठाउँ ठाउँमा म पुगिरहेको हुन्छु। यो उपचुनाव हुनुभन्दा अगाडि पनि म इलाममा लगभग लगभग एक महिना बसेर आएको, त्यो के अरे फिल्म देउरालीमा लागेको माया प्रदर्शन पनि थियो र मिस्टर फन्टुस भन्नेको सुटिङ पनि थियो। इलाममा म त्यहाँ एक डेढ महिना बस्दाखेरि नै त्यहाँ लोकलहरूसँग म फेरि अरू जस्तो ए म त हिरो भनेर फुलेर होटलमा बसिरहने मान्छे होइन क्या, म त टुलिरहने मान्छे हो क्या।
तपाईँ पनि डुल्नुभयो गाउँहरू।
एक त सुटिङको बेलामा जानै पऱ्यो, त्यो सुटिङ हेर्ने मान्छेहरू पनि आइरहेको हुन्छ, अनि म दर्शकहरू चाहिँ घुलमिलेर बसिरहेको हुन्छु क्या। र सुटिङ नभए म इलामको ठाउँ ठाउँमा पुगिरहेको हुन्थेँ। त्यहाँ हरेकको एउटै कुरा थियो क्या, रासोपा र रवि लामिछानेसँग ठुलो आशा थियो, यिनीहरूले समेत हामीलाई धोका दियो जय दाई भन्थ्यो क्या मलाई।
अहिले नै जनताले रविले धोका दियो भन्न थालिसक्यो।
पहिला त्यो म देउरालीमा लागेको मायामा जाँदाखेरि त्यसलाई उपचुनाव त भएको थिएन। अनि मैले त्यो कन्फिडेन्ट तालले मैले त्यो तपाईँहरूकै इन्टरभ्यूमा बोल्नुको कारण चाहिँ त्यो थियो, इलाममा रासोपाले जित्दैन भनेर। जब कि होइन फेसबुक अहिले तपाईँले भने जस्तै फेसबुक र कमेन्ट हेर्दा त रासोपाले जित्थ्यो। म त होइन त्यो 5000 भोट पनि कसरी आयो म छक्क परिरहेको छु कि, त्यो पनि आउँदैन थियो, मैले त 5 भोट नै आउँदैन जस्तो लागिरहेको थियो। अनि यो माहौल होइन, जस्तै अस्ति म यतापट्टि काभ्रे साइडतिर गएको थिएँ सुटिङमा, लगभग 2 महिना बसेर आएँ, काँक्रे भन्ने ठाउँ, भकुन्डे बेसी कैयौँ ठाउँमा गएर आएँ क्या। त्यहाँ पनि लोकल मान्छेहरूको भनाइ त्यही नै छ, पुरानाहरूसँग एकदम आजित भएर सबले नयाँलाई आश गरे हो नि त। मैले पनि त्यही गरे हो, आशै गरे हो।
भनेपछि रवि लामिछाने पनि पुरानै नेता जस्तै निस्के, जनतालाई धोका दिए भन्ने निष्कर्ष तपाईँको?
त्योभन्दा घामट निस्केर पो कुरा हो त, निश्चल बस्नेतले बनाएको थियो घामट सेरे, यस्तै भइरहेछ।
होइन, मुकुल ढकालको प्रतिवेदनमाथि तपाईँलाई विश्वास छ रवि सर? अहिले त देशभरि रासपाकै चर्चा छ त जय सर,
तिमी
होइन, देशभरि यहाँ रासपाको चर्चा छ, अनि 84मै रासपा पत्ता साफ हुने छ भनेर कसैले पत्याउँछ त? हावादारी तर्क भयो नि त यो।
पत्याउनेको कुरा गऱ्यौ होइन, पत्याउनेको कुरा गऱ्यौ। मैले त पहिल्यै 1 वर्ष अगाडि नै घोषणा गरिदिएँ, 84मा रासोपाको एक सिट पनि आउँदैन भनेपछि मैले अझ पनि भन्छु
मुकुल ढकालले पनि 1-2 सिट मात्र आउँछ भन्नुभएको छ प्रतिवेदन।
आउँदैन आउँदैन। पहिला मैले पहिलाको तिमीहरूकै ग्यालेरीमा गएर हेर, अर्काइभमा गएर हेर, मैले बोलेको इन्टरभ्यू होइन, 1 वर्ष अगाडिदेखि म बोल्दै आइरहेको छु। पहिलो रासोपाको पहिलो जन्म जयन्तीको बेलामा, अस्ति दोस्रो जन्म जयन्ती मनायो, पहिलो जन्म जयन्तीको दिनमा मैले के बोलेको थिएँ तिमीहरूकै भिडियोमा छ।
दोस्रो
राष्ट्रिय प्रजातन्त्र पार्टी एकचोटि 35-36 सिट त आएको थियो नि दुइटा गरेर, कमल थापाको मात्रै 25 सिट आएको होइन, पछिको चुनावमा सिर्फ 1 सिट आयो राजेन्द्र लिङ्गदेनको, त्यो पनि केपी ओलीको कृपाले। मैले त्यो बेलाको इन्टरभ्यूमा धेरै इन्टरभ्यूमा के भनेको छु भने 84मा रासोपाको हालत राप्रपाको भन्दा गइगएको हुन्छ। राप्रपाको कम्तीमा 1 सिट आएको थियो, रासोपाको 84मा 1 सिट पनि आउँदैन भनेको थिएँ होइन, हेर्दै जानुहोस् आउँदैन।
होइन रवि सर, गृहमन्त्री रवि लामिछानेले काम गरेर ठुला माछाहरूलाई भटाभट हाल्न थाल्यो भने त भोटको वर्षा भइहाल्छ नि त।
खै त्यो गरायो भए त हामी पनि भन्थ्यौँ नि, ताली बजाउँथ्यौँ नि, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने भगवान हुन् भनेर हामीले पहिला भने पनि हो, अहिले पनि भन्थ्यौँ।
फाइलहरू रेडी हुँदैछ अरे गृह मन्त्रालयमा।
रवि लामिछानेको लागि तिमीहरू जस्तै मिडिया दुईजना त कुट्या पनि हो नि त, क्यामेरै फुटाइदिएँ होइन मैले।
होइन रविलाई हो, होइन रविले त फाइलहरू तयार गर्दैछन् नि त, दाजु भाउजू सबैलाई खोरमा हाल्ने अरे त।
अनि तर रवि लामिछानेको लागि कैयौँसँग फाइट खेल्न गएँ, कैयौँ लाख तिरी क्यामेरा, दुईवटा क्यामेराको 7 लाख तिर आयो थियो होला मलाई। त्यो हाम्रो युवराज सफललाई कलौटे भन्ने नाम मैले दिए हो। रवि लामिछानेलाई कति खेल्यो भनेर उसँग मेरो रिसिभ भएको दुश्मनी भएको त्यही भएर हो। अब रवि लामिछाने र रासोपाको अहिले कति तल गयो कति पतन गयो भनेको ज्वलन्त उदाहरण युवराज सफल हो। किन थाहा छ?
किन
युवराज सफल जतिको गाली खाने मान्छे अहिलेसम्म मैले संसारमा देखाएको थिइनँ। पहिला म आफै गाली गर्थेँ।
अहिले त ताली
पुण्य गौतमले त्यो स्पेस 4Kमा टेलिभिजनमा प्रोग्राम चलाउँदाखेरि पहिलो इन्टरभ्यूमै मलाई झुकाएर युवराज सफल सर आएको थियो। त्यही बेला मैले भनेको रवि लामिछानेलाई पटक पटक नचाहिँदो मुद्दा हाल्ने कलौटे भनेर चिन्छु भनेर त मैले भनेको थिएँ नि, भाइरल भएको थियो। अहिले म आफैलाई त्यो भन्दाखेरि मलाई एकदम दुःख लाग्छ क्या। अब अहिले सामाजिक सञ्जालमा हेर्नुहोस् होइन, पहिला युवराज सफल जतिको गाली खाने मान्छे कोही थिएन, अहिले जताततै युवराज सफलको वाहवाही छ, तारिफ छ। रासोपा र रवि लामिछाने भनेपछि होइन साँच्चीकै नेपालीले चाहिँ जसले पनि गाली गरेर आउँछ।
होइन रवि सर यति
भने यो एउटा ज्वलन्त उदाहरण, युवराज सफल यहाँ पुग्यो, रवि लामिछाने यहाँ पुग्यो। पहिला
होइन जय सर यति चाँडो रासपा पतन हुनुको कारण चाहिँ के हो? रवि लामिछानेकै कारण हो त यो सहकारी काण्ड यस्तो त्यही कारण हो यो।
सबैको रवि लामिछानेले मात्र दोष दिनुहुन्न, सबैको छ। किनभने रवि लामिछानेलाई एउटा क्रेडिट चाहिँ जान्छ। रासोपाले 21 सिट ल्याउनुको एक मात्र कारण रवि लामिछाने हो। त्यो पार्टीमा अरू कसलाई चिनेको थियो, जस्तै अहिले मुकुल ढकाल भन्ने भयो, त्यो के अरे डक्टर के अरे तोसिमा कार्की, सोभिता गौतम के के भन्ने चिन्थ्यो, कसैले चिन्थ्यो चिन्दैन थियो।
सुविधा गौतम, निशा डाली
रासोपा खोल्दाखेरि एक मात्र चिनेको अनुहार भनेको रवि लामिछाने हो। यो जति पनि 21 सिट आयो एक मात्र कारण रवि लामिछाने नै हो।
भनेपछि रवि लामिछानेको कारण उदाएको रासपा रविकै कारण पतन हुने भयो।
तर वितर्कमा रवि मात्र होइन, रविका वरिपरिका झोले झाम्टेहरू, एउटा भेडाको नाम पुतली, काम भाइ भाला नाम ज्वाला भन्ने छ अरे क्या एउटा, उसको काम होइन। मैले रवि लामिछानेको गल्ती औलाइदिएँ भनेर, मैले रवि लामिछानेको आलोचना गरेँ भनेर होइन, अस्ति मेरो बद्रीबहादुर भन्ने फिल्म आउँदाखेरि होइन त्यो साइबर सेनाको काम नै मलाई ठोक्ने रे। अनि मलाई अरू न्युमा त मलाई खोट लाउनु सक्दैन यिनीहरूले, कतिलाई बलात्कारको आरोपमा फसाउँछन्, कसलाई कतिमा फसाउँछन् होइन। अनि मलाई कहाँ ठाउने भन्दाखेरि मेरो बद्री बहादुर आउने बेलामा होइन 29वटा रिभ्यू गर्ने च्यानल खडा गरे, पुरा पार्टीका झोले झाम्टेहरू अरिङ्गाल बनाएको छ, खनाएर पठाए, फिल्मै आएन। बद्री बहादुर ओहो टाउको दुख्ने फिल्म रहेछ भन्दै रिभ्यू आउने,
त्यही कारणले तपाईँको बद्री बहादुरले पानी पनि माग्न पाएन होइन?
पाएन पाएन पाएन, सुपर फ्लप भयो हो। अब एउटा व्यक्तिको लागि पछि पर्ने उनीहरूको रवि लामिछानेको वरिपरिका मान्छे छन् क्या। अनि अर्को कुरो
होइन, तपाईँ अरूले अरूको कुरा अनि रवि लामिछानेसँग किन मुछ्नुहुन्छ त? रविसँग किन प्रतिशोध साध्नुहुन्छ त तपाईँ?
होइन, मैले प्रतिशोध छाँदा होइन,
होइन, तपाईँ र रवि बिचको के हो त वास्तविक लफडा त? अस्तिसम्म त तारिफ गर्नुहुन्थ्यो त,
म रवि लामिछानेको सच्चा भक्त भएर पहिला लाखौँ खर्च गरेर प्रचार प्रसार नि गर्दै हो, भनिहाली फाइट खेल्दै पनि हिँड्या हो।
कि तपाईँलाई पार्टीमा नभित्राएको भएर यो यस्तो प्रतिशोध त साध्नु भएको होइन?
होइन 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 होइन, उनले पार्टीमा भित्राउने कुरा छोडिदेऊ न, फोन गरेर thank you त भन्दैन, यत्र भित्राउँछ यिनीहरूले।
ए भनेपछि
म अरबपति हो र यिनीहरूले भित्राउनुलाई त्यो हो निकाल्नु पऱ्यो नि त, नराम्रो चिजलाई भन्ने त हो नि।
त्यही कुण्ठा निकाल्नु हुँदैछ।
म अरबपति खरबपति भए यिनीहरूले बोलाउँथ्यो, यिनीहरूलाई करोडपतिहरूको आँखा लाग्दैन यिनीहरूलाई।
तपाईँ पनि करोडपति हो नि
हेर न त्यहाँ करोडपति आँखा लाग्दैन भन्दैछु त, तिमीले भन्नुभन्दा अगाडि भनिसकेँ म करोडपति हो ओके, तर म जस्तो करोडपति यिनीहरूको आँखा पनि पर्दैन। विनयजङ बस्नेतको लोग्ने स्वास्नी त्यति समाजसेवी मान्छे यिनीहरूको पार्टीमा प्रवेश गर्न जाँदाखेरि चरो मुसोले पुछेन यिनीहरूलाई। तर त्यो एउटा ब्याङ्कको अरबपति खरबपति के भन्ने मान्छे के अनिल केसरी शाह आउँदाखेरि पुरा पार्टी बसेर फुलमाला लाथ्यो।
अनिल केसरी।
यस्तो हो क्या यिनीहरू। यही त्यहाँदेखि त्यो दिनदेखि म यिनीहरूको विरोधमा गएको क्या। एकदम एउटा तिमीले भन्यो सही भन्यो, यिनीहरूलाई होइन एकदम एहसान फरामुस हुन् क्या यिनीहरू। साला आफ्नै खर्च गरेर यिनीहरूको चुनाव प्रचार प्रसार गरिदिनुहोस् होइन, एकल फोन गरेर भाइ thank you भन्न सकिन्छ नि त। नेपाली फिल्मको अनमोल केसी बन्न सिक्न भाइ हो, नेता बन्नलाई अनमोल केसी होइन, उसको बारेमा सानो कुरा बोल्दा नि होइन फोनै गरेर दाइ thank you ऊ पुरा म्यासेज गर्छ ऊ गर्छ है।
भनेपछि तपाईँलाई पनि धन्यवाद भन्नु पर्यो रवि लामिछानेले फोन गरेको।
तर यिनीहरू त होइन भन्नु पर्थ्यो मान्छे हो भने पैसावालले मात्र के हुँदैन। त्यही दिन कसम खाएको हुँ यिनीहरूलाई के भने, किनभने रासोपामा मेरो पनि त थुप्रै साथीहरू छ नि, तिम्रै मिल्ने मान्छेहरू कति छ छैन, यिनीहरू पनि मसँग टाढा टाढा हुँदै गयो क्या मेरो साथीहरू पनि।
छन्।
तर तिनीहरूलाई मैले भनेको थिएँ कि उनीहरूलाई चाहिँ के भने जयकिशन बस्नेत एकजनाले विरोध गरेर के हुन्छ भनेको थियो होइन। आजभन्दा एक वर्ष 1.5 वर्ष अगाडि तिनीहरूलाई मैले के भनेको थिएँ भने रासोपाकै मेरा साथीहरूलाई होइन, हेर्दै जा होइन तिमीहरूले मिसन 84 भन्छस् होइन, मिसन 84सम्म होइन एक्लो जयकिशनले तिमीहरूलाई सिद्धाउँछ भनेको थिएँ कि। किनभने म बोल्न थालेपछि मैले गाली खाँदै बोलिरहेको छु, त्यसपछि अरू पनि बोल्न थाले अहिले डाक्टर सुरेन्द्र केसी बोल्छ अहिले स्वागत नेपाल बोल्छ अहिले होइन, अहिले सुन्दरमणि दीक्षित बोल्छ अहिले।
भनेपछि तपाईँ त जय सर, तपाईँ एनी how Rasapa सिद्ध्याउ भन्ने अभियानमा लाग्नुभएको हो त?
रासोपा सिद्ध्याउँ होइन, यो गफाडीहरू सिद्ध्याउँ भन्ने अभियानमा लाग्यो।
पार्टी चाहिँ सिद्ध्याउनु भएन?
पार्टी त कुन चाहिँ नराम्रो हुन्छ भने काङ्ग्रेसको त्यो हेर न त उनीहरूको त्यो के भन्छ त्यसलाई विधान, एमालेको घोषणापत्र हेर, माओवादीको हेर, रासोपाको त झन् अझ विशाल छ, त्यो घोषणापत्रमै सीमित हुन्छ क्या।
घोषणापत्र
गफाडी नेताहरूलाई विरोध गर्नै पर्छ, चाहे गाली खाउँ चाहे जे गरौँ, मलाई होइन कतिले मलाई मेरा शुभचिन्तकहरूले भन्छ क्या दाइ यिनीहरू एकदम यो अलिकति सामाजिक संस्थामा धेरै नबोल्नु होइन, पावर भएका मान्छेहरूले त फसाउनु नि सक्छ भन्ने भनेर अलिकति म होइन 2-3 महिनादेखि अलिअलि कम चाहिँ भइरहेको छु म फेरि, किन यिनीहरूले त होइन बोल्न डराउनु भन्दा के यिनीहरूको भर हुँदैन नि त।
बोल्न डराइरहनु भएको छ अहिले,
म घरमा कौसीमा कुनै फिल्म हेरेर बसिरहेको होला, पछाडिबाट आएर ड्याममा धकालेर मलाई कोही के भन्छ झार्दियो भने के गर्नु नि मलाई,
3 तला माथिबाट झार्दैला हो,
चार तला छ, चार तला माथिबाट झार्दियो भने म के गर्नु?
ड्राइभरकै गति बनाइदियो भने के गर्नु भन्नु खोज्नु?
ए मैले त्यो चाहिँ भन्न खोजेँ होइन, मैले भने मतलब यो रवि लामिछाने रासोपा मात्र भन्न खोजेँ होइन। मैले कुनै पनि अलिकति यो गफाडी नेताहरू, यो भ्रष्टाचारी नेताहरूको बारेमा बोल्दाखेरि मलाई शुभचिन्तकहरू मेरो चाहिँ डराउँछन् के दाइ तपाईँको के अरे सक्छ नि। अस्ति एउटा कसलाई यो एउटा डक्टरलाई के अरे गाँजा चरेस केसमा फसाइदिएन, सन्दीप लामिछानेको लागि आन्दोलन गरे, समाएर लाँदाखेरि गाँजा चरेसको केस बनाइदियो अरे ल।
उहाँ त झ्यापमा हुनुहुन्थ्यो अरे जय सर।
अनि मलाई पनि घरमा ल्याएर आफैले ल्याएर गाँजा चरेस ल्याएर राखेर होइन उसले फसाइदियो भने त फस्यो म।
होइन, अब त्यो मुकुल ढकालकै फेरि हामी प्रसङ्गमा आउँ। उनले रासपा 84मा पत्ता साफ हुन्छ मात्र भनेका छैनन्, प्रचण्ड ओलीहरूसँग मिल्नु चाहिँ घातक भयो, त्योभन्दा बरु वैकल्पिक शक्तिका रूपमा उदाएका बालेन, गोपी हमाल जस्ता युवाहरूसँग मिल्नुपर्छ भनेका छन् प्रतिवेदनमा।
हुन्छ
के भन्नुहुन्छ यो विषयमा?
सही भन्नुभयो, तर बालेन र गोपी हमालले उहाँहरूलाई लिनु पऱ्यो नि त।
उहाँहरूलाई होइन, पार्टीमा आउनुहुन्छ नि, रासपामा बालेन आउँछन् नि,
त्यो सम्झिने पानी सम्झिने बालेन शाह अर्कै माटोले बनाएको मान्छे हो क्या।
आउँदैनन् र
बालेन शाह अर्कै माटोले बनाएको मान्छे हो।
त्यो भने कस्तो?
यी गफाडीहरूको तालमा लाग्दैन बालेन शाह।
होइन, मुकुल ढकालले त भनिराख्नु भएको छ बालेनको टिमसँग संवाद भइरहेको छ भन्नुभएको छ।
सपना देख्न पाउनु राम्रो, सपना देख्न पाइन्छ। मैले पनि पहिला यो पनि भनेको थिएँ इन्टरभ्यूमा धेरैमा होइन, रवि, बालेन, हर्क साम्पाङ यिनीहरू सबै मिलोस् भनेर त मैले भनेको छु नि कति ठाउँमा। तर सबै हर्कत हेर्दै जाँदाखेरि बालेन शाह यति ऊ छ कि होइन, दिमाग छ कि उसो होइन, ऊ मलाई यो राजसभामा मिल्न जाला जस्तो मलाई लाग्दैन।
होइन, मुकुल ढकालले त भनिराख्नु भएको छ बालेनको टिमसँग हाम्रो संवाद भइरहेको छ, बालेन आउन सम्भावना छ भन्नुभएको छ।
उहाँले बालेनको शरणमा पर्न जाउँ भन्न खोज्नुभयो उहाँले होइन, सही कुरा हो त्यो। यो बालेन शाहको, गोपी हमालको, हर्क साम्पाङको शरणमा पर्न जानुभन्दा पनि होइन, रवि लामिछाने आफै बालेन शाह बन्दै भएन, ठाउँमा छ त अहिले गृहमन्त्री छ, बालेन शाह क्वेसन ठहराउँछ, भए जति सबै वडा अध्यक्षहरू उसँग खनिरहेको हुन्छ, केही काम गरेर दिएर आउँदैन, तर ऊ एक छत्र राज त्यही पनि गरिदिइरहेको छ क्या।
गृहमन्त्री होइन, गृहमन्त्रीलाई त गाह्रो छ नि सर, अर्को फाइल खोल्दा पछि फेरि आफ्नै फाइल पनि खुल्ने हो कि भन्ने डर छ।
खोल्ने खुलो होइन, अब उसले राजसभाले र रवि लामिछानेले आफ्नो इमेज सुधार्ने हो भने होइन, सबै यो ठुला माछा भन्छ नि, सबलाई जेलमा हाल्ने, लास्टमा आफू पनि जाने के।
भाउजूहरूलाई हाल्यो भने त भोलि नै सत्ता पल्टिहाल्छ नि सर।
पल्टे पल्टिन्छ, पल्टे हामी नेपाली जनता छैनौँ र हामी भोट दिँदैन, फेरि अर्कोचोटि बहुमत दिएर पठाउँछौँ नि त। मेरो अब फेरि यहाँ फेरि अब तिमीले फेरि गाली खुवाउने बाटो गर्नु थाल्यो है, मलाई यहाँ कति गाली आउँछ मलाई थाहा छ क्या। तर मैले रवि लामिछानेले भनेको त सल्लाह दिए हो होइन, एउटा मैले गल्ती औँलाइदिए हो, आलोचना गरिदिए हो, काम तिमीहरूले केही पनि गरेको छैनौ भनेर भने हो। अहिले ठाउँमा छैन, यदि मेरो सल्लाह मान्नुहुन्छ भने होइन, आँखा चिम्लेर जो जो भ्रष्टाचारी छ सबलाई थुन्नु न, सबलाई थुनिदिने क्या, लास्टमा आफू पनि जाने भन्दैछु कि म। उहाँको पनि त केस छ नि त, सहकारीमा उहाँ यदि गल्ती छ भने आफू पनि जेल गइदिने, विश्वमा रेकर्ड बन्छ क्या।
गृहमन्त्री हुँदा हुँदै आफै जेल गइदियो।
विश्वमा अनि केही समयमा त निस्किहाल्छ। अनि बहुमत त्यसपछि रवि लामिछानेको बहुमत हो क्या। अब हामीले भने कसले टेर्छ र? अब मलाई यहाँ साइबर सेना खनाइदिन्छन्, अब मेरो अर्को फिल्म आउने बेला फेरि होइन भेडाको नाम पुतलीले ग्याङ लिएर आउँछ। अब मेरो आउँदैछ अहिले एउटा चाँडै फर्किआऊ सिद्धियो, अर्को एउटा पार्टनर भन्ने फिल्म अहिले चाँडै आउला जस्तो लागिरहेछ। अब त्यहाँ आएर फेरि भेडाको नाम पुतलीले फेरि अर्को 60वटा रिभ्यू च्यानल खोल्छ। अब फिल्म सो सुरु हुन्छ अब 11 बजे, 8 बजे बिहानदेखि रिभ्यू गर्न थाल्छन्, ए पार्टनर भन्ने फिल्म त टाउको दुख्यो यस्तो झुर भनेर आउँछन्। अनि कमेन्टमा इन्टरभ्यू आयो भने जयकिशनको फिल्म फ्लप हुन्छ, यो गीत झुर, यो टेलर खत्तम भनेर यिनीहरू आउँछन्। यदि होइन सच्चा मान्छेको कुरा सुन्ने हो भने राजसभाको अझ पनि टाइम बाँकी छ क्या, 84 आउनलाई अझ बाँकी छ त 3 वर्ष।
होइन, रासपाले के चाहिँ गर्यो भने चाहिँ 84मा बहुमत आउँछ, 1 2 3 भनेर फ्याट्ट भनिदिनु त ल।
यही 1 2 3 होइन, एक मात्रै यही अहिले ठाउँमा पनि छ,
के हो? ठुला नेताको फाइल खोलेर कराप बनाउने,
फाइल खोल्ने खराब छाप बनाउने, तर समाएर हस्पिटलमा लगाएर हामी जनताले तिरेको करको पैसा खर्च गराउने होइन, उपचार गरेर थुन्ने किन छैन?
त्यो त रविको हातमा छैन नि त सर, अदालतले छोड्छ त के गर्नु गृहमन्त्रीले?
अदालत पनि सबै न्यायाधीश राम्रै हुन्छ भन्ने छैन नि, करप्ट न्यायाधीश छ भने न्यायाधीशलाई पनि कारवाही गर्ने हो नि त। महाअभियोग भन्ने हुन्छ नि, हुँदैन र?
हुन्छ हुन्छ।
अनि एउटा रासोपा र रवि लामिछाने 84मा बहुमत ल्याउने हो भने एक मात्र उपाय यो अहिले एकदम गोल्डन चान्स हो रविजी होइन, तपाईँ झोले झाम्टेको कुरा नसुन्नुहोस्। त फेरि उहाँको टेलिभिजनदेखिको पालाका मान्छेहरू उहाँकै सेक्रेटरी वरिपरि छन् रे क्या अहिले पनि। पहिला टेलिभिजनमा नि धेरै आरोप लगायो नि त, सानसानो माछाको पोल खोल्ने, ठुल्ठुला माछाको चाहिँ भिडियो बनाउने, ल यस्तो यस्तो आछ फलोअप गरौँ कि के गरौँ भनेर पैसा खाने भन्ने जुन मार्केटमा हल्ला आएको छ नि, मैले त भने होइन, मैले त मिडियामै हेरेको कुरो। एकचोटि कता हो त न्युज 24मा हुँदा नि एउटा को मान्छेलाई 10 लाख रुपियाँमा आएर के के गर भनेर पुरा मिडियामा छताछुल्लो भएको थियो। तर त्यो बेला सबले रवि लामिछानेलाई भगवान् मान्थ्यो, म आफै त्यो मान्छे को भनेर कुट्न गएको थिएँ, आँखामा पट्टी बाँधेको थियौँ हामीले त। शालिग्राम चितवनमा गएर मर्न ला मान्छेले अन्तिम बोलेको कुरालाई पनि हामीले विरोध गरेको क्या त्यहाँ। मरोस् यो मरोस् यो, ठिक भयो मरेर भनेर मैले भनेको हो क्या। अहिले मलाई कस्तो पस्ताउ लाग्छ, किन भन्छ नि मान्छेहरूले मर्न लागेको मान्छेले कहिले झुटो बोल्दैन अरे क्या।
अन्त पछि त सर, तर अदालतले नै भन्यो त जय सर झुटो थियो त्यो भनेर।
त्यो त हामी गएको थियौँ नि त चितवनै पुरा घेर्नलाई, सबै गएको थियो नि त नेपालीहरू।
होइन, अर्को प्रसङ्ग, आकाशमा हुन् कि पातालमा हुन् जीबी राई पत्ता लाउँछु भन्थे रवि लामिछाने, खोइ कहाँ गयो जीबी राई सर?
होइन मेरो त्यही भएर त गफाडी नेताहरू भन्छु त म। उहाँले त अरू पुराना नेताहरूलाई नै उसिनिदिनु भयो क्या। ऊ अस्ति झन् के भन्थ्यो उहाँ के अरे गृहमन्त्री, अब के भन्नु है, अब सानैदेखि चिने मान्छे, अब भन्न नि अलि आफूलाई अप्ठ्यारो लाग्छ क्या। गृहमन्त्रीको पदमा हुनुहुन्छ, जीबी राई मलेसियामा रहेछ, हामीले ट्रेस गरिसक्यो, पत्ता लाग्यो, अब उहाँलाई समाउँदैछु भन्नुहुन्छ मिडियामा आएर, फेरि पकेटका मिडियाहरूमा आएर।
मलाई त लाज लाग्यो त्यो हेर्न साथ है। भोलि
होइन, त्यो त जनतालाई सुशिक्षित गराउनु पनि त राम्रै हो नि त एक हिसाबले।
सञ्जीवले मान्छे माऱ्यो पोखरामा लुकिरहेछ भनेर मैले भनिदिएँ भने तिमी पोखरामा बस्छौ होइन, तिमी त भाग्छौ विराटनगर, इन्डिया भाग्छौ। अनि के सबै नाटकै हो, नौटङ्की नै हो भनेर प्रचण्डजी र केपी ओलीजीले भन्नुहुन्थ्यो। यो दुई एउटाले नाटकै हो, एउटाले नौटङ्की नै हो भन्थ्यो, दुवै चाहिँ यहाँ यो भइरहेछ क्या। अब त्यो भएपछि अनि मान्छेले भोट दिन्छ रविजीलाई। हामी त आलोचना, सच्चा आलोचक हौँ, राम्रो कामहरू नि राम्रो भनिदिने हो। जस्तै कृष्णबहादुर महरा कान्तिपुरको साहु के अरे कैलाश सिरोला समाउँदा हामीले त तारिफ गरेर इन्टरभ्यू दिएको हो त, तर उपचार गरेर छोडिदिनु भयो। अनि अब त्यस्तो एउटा बच्चाले नगर्ने कुरा गरेपछि नि उहाँहरूले भोट पाउँछ, 84 भनेर हुन्छ। जीबी राई पत्ता लगायो मलेसियामा छ, अब हाम्रो कुरा हुँदैछ भनेर मिडियामा भन्नुहुन्छ। अब जीबी राई यदि साँच्चीकै मलेसियामा हो भने ऊ भाग्दैन। अब मैले त्यहाँबाट थाहा पाएँ जीबी राई मलेसियामा छैन। मलाई त जहाँसम्म लाग्छ नेपालमै जस्तो लाग्छ, कतै आनन्दले रिल्याक्स गरेर होइन गरिब जनताहरूको आँसु खाएर बसिरहेको हुनसक्छ भनेर मैले अनुमान गरेँ।
जीबी राई नेपालमै हुन सक्छ नि सर, सम्भव छ र? अनुमान गर्नुभयो।
फेरि थुल्ला मलाई दिल्लीराम खनाललाई थुनेको थियो होइन। यो दिल्लीराम खनाल भनेपछि याद आयो, यो सरकार बनेपछि होइन
3 चोटि गइसक्नुभयो फोहोरमा।
रविजी गृहमन्त्री बनेपछिको सबभन्दा ठुलो माछा भनेर दिल्लीराम खनाल हो। खोइ कति दिन त थुनियो क्यारे, अब मलाई पनि लाग्यो दोस्रो ठुलो काम हुन्छ। अनि त्यही भएर होइन एउटा तपाईँको रवि लामिछानेजीलाई भन्न चाहन्छु होइन, मिसन 84 भन्नुहुन्छ, अब यो गोल्डन चान्स तपाईँले छोड्नुभयो भने तपाईँको अब चान्सै छैन। मैले अघि भनेँ नि 84मा 0 हो, 0। तर एउटा गोल्डन चान्स यही छ अहिले पदमा भएको बेलामा, ठुल्ठुलो माछा भनेर सबलाई समाउनुहोस्। यो के अरे खै के अरे यो के अरे बाल मन्दिरको घोटाला, गिरिबन्धु, यो शरणार्थी काण्ड, यो बालुवाटार काण्ड, लौडा काण्ड, सबैलाई सुन्नु।
गिरिबन्धु, शरणार्थी काण्ड, लाउडा काण्ड, उच्चारण गलत भयो अलिकति।
त्यही त लौडा भने त लौडा होइन र लाउडा, LAUDA भनेर लाउडा, ओके, लाउडा काण्ड, यिनीहरू सबै थुन्यो भने होइन कसम ढाँटाएन होइन, सबैजना नेपालीहरू रवि लामिछाने के जय भनेर आउँछ क्या।
लाउडा काण्ड
थुन्न पऱ्यो नि त, कहाँ त अरूको मुख ताकेर बस्ने हो र। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि उहाँले भन्नुभयो होइन, खै जीबी राई आफै भन्नुहुन्थ्यो त। फेरि नारायण काजी श्रेष्ठ गृहमन्त्रीबाट हट्यो, आफै आउनुभयो, अब समय भयो नि त,
होइन, अहिले त काङ्ग्रेसले पनि यो जीबी राई सहकारीको मुद्दै उठाउन छोड्यो त सर, के भयो? सेटिङ भयो क्या भित्रभित्र?
सबै मिलेर खाओला।
नभए त अस्तिसम्म जहिले सहकारी सहकारी भन्दै उफ्रिन्थ्यो खालि।
जहाँ पनि भ्रष्टाचार कहाँ हुन्छ, त्यही नेता भएको ठाउँमै हुन्छ, कर्मचारीहरू भएको ठाउँमै हुन्छ, अनि मिल्यो होला। अनि यस्ता मिल्नेहरूलाई समाउला भनेर त रवि लामिछाने रवि लामिछाने भने हो त हामीले। अब
कि त कतै भाउजूको फाइल र सहकारी त एक्सचेन्ज भएन?
यो अब हामीले सपना देख्ने मात्र हो, कल्पना गर्ने मात्र हो होइन। अझ 84सम्म के पनि कसैले के हुनेवाला छैन। भ्रष्टाचारीहरू आनन्दले खुलेआम हिँडेर आउँछन्।
भनेपछि बालेन नआएसम्म यो देशमा माखो मर्नेवाला छैन।
यिनीहरूलाई टलाउनलाई कस्तो गृहमन्त्री चाहिन्छ थाहा छ? दुर्गा प्रसाई जस्तो।
त्यस्तो कति छाडा चाहिन्छ?
कति साडा नभन न, त्यो अस्ति कसलाई त्यो डिएसपीले कुटे खाएको थियो क्यारे, त्यो डिएसपी सरले
होइन, उहाँ त कति छाडा अभिव्यक्ति दिनुहुन्छ नि त। अब आइएमएले के देखाए को देखाए भन्नुहुन्छ,
डिएसपी सरलाई जुत्ताको माला र कालो मोसो दलाएको थियो सञ्जीव कार्की फेरि भोलि हामीले खेताउनु नपरोस्। दुर्गा प्रसाई अलिअलि हाउडे छ, आफ्नो ठाउँमा छ होइन, तर स्ट्रेट मान्छे छ क्या, भएको कुरा मनमा पेटमा जे छ सब मुखबाट बोल्छ क्या। दुर्गा प्रसाईले गृहमन्त्री हुने हो भने चाहिँ यो मान्छेले चाहिँ सपोर्ट हुन्छ क्या, मलाई थाहा छ। केही नहुँदा त उहाँ हरेक ठाउँमा गएर फिल्म देखाइन्छ यार अपराधीहरूको, भ्रष्टाचारीहरूको।
भ्रष्टाचारी अपराधी भन्दै।
यदि दुर्गा प्रसाई गलत भए भए उसलाई थुन्दैन थियो होला।
सिलगढीबाट स्क्रिन ल्याएर पनि देखाउनु भयो उहाँले।
त्यही त, यदि दुर्गा प्रसाई गलत भए भए होइन, उसले जुन त मारवाडीहरूको फिल्म देखाइदियो, मारवाडीहरूसँग त पैसा छ होइन, दुर्गा प्रसाईलाई ठिक पारिदिन्थ्यो नत्र। दुर्गा प्रसाईले जे गरेको राम्रो गरेको, उसले नेताहरूको बारेमा पनि जसो फिल्म देखायो उस्तै हुने हो भने थुन्दैन उसलाई। बालेन शाहले गिरिबन्धुको स्ट्याटस निकाल्यो, उस्तै भए थुन्दैन उसलाई। अनि त्यही भएर 84 सालसम्म के हुनेवाला छैन। 84भन्दा अगाडि केही भइहाल्यो भने होइन, अब विदेशी शक्तिहरू मिलेर होइन, यहाँ नेपालको शक्तिले केही पनि हुँदैन रहेछ भने हामीलाई थाहा भइसकेको छ। अब कुनै शक्ति आएर होइन कि राज संस्था फर्किनु पऱ्यो कि चाहिँ 84सम्म कुरेर बालेन शाह, दुर्गा प्रसाई जस्ता मान्छेहरू पार्टीमा आउनु पऱ्यो। मलाई एउटै सपना छ, बालेन शाहले पार्टी खोलोस् र होइन गफाडी मान्छेहरूलाई नराखोस्।
भनेपछि रवि लामिछानेलाई रिप्लेस गरोस् बालेन शाहको पार्टीले।
न पुरानोले त केही गर्दैन भने थाहा भइहाल्यो। पुरानोमा अलिअलि केही गर्ने भने मैले अलिकति देखाएँ भने त्यही माओवादीले अलिअलि गर्छ, प्रचण्डले अलिअलि गर्छ। नारायण काजी इतिहासको टप गृहमन्त्री को भनेर मलाई सोध्यो भने म नारायण काजी श्रेष्ठ भन्छु क्या। कम्तीमा उसले धेरै हल्लाइदिएको थियो कि, तर रवि लामिछानेले हल्लायो, तर गफले मात्र हल्लायो क्या। नारायण काजी श्रेष्ठ बन्न सिक्नुहोस्। अनि अर्को मुकुल ढकालको सुरुमा कुरा आएको थियो होइन, मुकुल ढकालले जे भनेको छ त्यो सत्य भनेको छ रविजी, उसको कुरा सुन्नुहोस्। उसलाई फेरि पार्टीबाट निकाल्ने होइन, कारबाही यिनीहरूले अहिले गऱ्यो भने यिनीहरू झन् पत्ता साफ हुन्छ भनेर अहिले गर्दैन, यिनीहरूले भित्रभित्रै कारबाही गर्छ क्या मुकुल ढकाललाई।
उसलाई त कारबाहीको तयारी भइरहेको छ भित्र।
अब उसलाई चाहिँ होइन कुनै ठाउँमा अगाडि बढ्न नदिने, पार्टीमा छ छ भनेर टाइपको क्या। जसरी एमालेमा भीम रावल, एमालेमा भीम रावल भने जस्तै मुकुल ढकाललाई त्यसरी राख्छन्।
भीमराव।
किन अहिले निकालिदियो भने त आलोचना गर भन्ने, गल्ती औँलाइदियो भने, कसैले आलोचना गर्यो भने गल्ती औँलाइदियो भने पार्टीबाट निकाला गर्ने भनेर यिनीहरूलाई थुक्छ भनेर होइन म मुकुल ढकाललाई पार्टीबाट निकाल्दैनन्, एमालेको भीम रावल बनाएर राख्छन्। तर होइन यदि राम्रो मान्छे हो भने होइन मुकुल ढकालले भनेको कुरा साँचो हो। अब बालेनको शरणमा जाने चाहिँ म त्यसमा चाहिँ नजा भन्छु, किनभने बालेन शाहले तपाईँलाई शरणमा लिँदैन, गोपी उहाँले लिँदैन जस्तो लाग्छ मलाई। गोपी उहाँलाई खासै चिन्दिनँ होइन, त्यो कारणले म भन्न सक्दिनँ। बालेन शाहले चाहिँ यिनीहरूलाई रासोपालाई शरणमा लिएला जस्तो लाग्दैन। सबभन्दा राम्रो कुरो अन्तिममा भन्न चाहन्छु रविजी होइन, बालेनको शरणमा जाने होइन, बालेन शाह बनेर देखाइदिनुहोस्।
हस् जय सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते। गाली खाने भयो त्यही हो।